Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरी महानिरीक्षक आइजिपीमा प्रदेश नम्बर 1 का डीआईजी ठाकुर ज्ञवालीको प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने निर्देशन दिएको कान्तिपुर दैनिकमा समाचार छ। सोमबार बसेको मन्त्री परिषद बैठकमा आइजिपी चयनको टुङ्गो नलागेपछि प्रधानमन्त्री ओलीले मङ्गलबार बस्ने बैठकमा ज्ञवालीको नाम पेश गर्न गृहमन्त्री रामबहादुर थापा र मुख्य सचिव लोकदर्शन रेग्मीलाई निर्देशन दिएका हुन्। गृहमन्त्री थापा र मुख्य सचिव रेग्मीलाई बोलाएर प्रधानमन्त्रीले आइजिपीमा ज्ञवालीको नाम मङ्गलबार बिहान बस्ने मन्त्रीपरिषद बैठकमा पेश गर्न निर्देशन दिनुभएको छ, बालुवाटार स्रोतले भन्यो। त्यही अनुसार प्रस्ताव तयार गरिनेछ। आइजिपी सर्वेन्द्र खनाल, 3 एआइजी पुष्कर कार्की, ठुले राई र धीरु बस्न्यात तथा 18 डिआइजीहरू मङ्गलबारबाट एकैपटक अवकाश हुँदैछन्। तर अवकाशको अघिल्लो दिनसम्म सरकारले भावी आइजिपी को बन्ने भन्ने निर्णय गर्न सकेन। मन्त्री परिषदले सोमबारै भावी आइजिपीमा ज्ञवाली वा सुदूरपश्चिम प्रदेशका तारिणा प्रसाद लम्सालमध्ये एकजनालाई चयन गर्ने आकलन गरिएको थियो। तर 30 वर्षे विवादपछि प्रधानमन्त्री ओलीले मङ्गलबार पुनः बैठक बस्ने भन्दै टुङ्गाएका थिए। मङ्गलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषदको बैठक बसेको थियो। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले बिरामी अवस्थामै उपाध्यक्ष वामदेव गौतमलाई निवासमा बोलाएर भेटघाट गरेको नागरिक दैनिकमा समाचार छ। गौतमलाई आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर ओलीले 1.5 घण्टा जति छलफल गरेका हुन्। आइतबार बिहानदेखि सामान्य बिरामी भएका कारण प्रधानमन्त्री ओली पार्टीको सचिवालय बैठक र सगरमाथा संवाद उद्घाटन कार्यक्रममा सहभागी हुन सकेका थिएनन्। तर अपराह्न राष्ट्रिय योजना राष्ट्रिय विकास समस्या समाधान समितिको कार्यक्रममा थोरै समय सहभागी भएका थिए। सोही कार्यक्रमपछि बालुवाटार पुगेका ओली गौतमलाई बोलाएर पार्टी उपाध्यक्ष बनेकोमा बधाई दिँदै मिठाई समेत खुवाए। प्रधानमन्त्री ओलीले भेटमा गौतमलाई 2 नम्बर प्रदेशमा भएको पार्टी विवाद मिलाउन समेत निर्देशन दिए। ओलीले गौतमलाई एक्लै भेटेर सम्बन्धित कसिलो बनाउने कोसिस गरेको देखिन्छ, नेकपाका एक नेताले भने। ओलीले नेताहरूसँग एक्ला एक्लै भेटेर सम्बन्ध सुधार्न खोजेको हुन सक्छ। पुस 23 गते गौतम निवासमा भएको शीर्ष नेताहरूको भेलाप्रति ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनालसँग पनि छुट्टा छुट्टै भेट गरिसकेका छन्। चालु आर्थिक वर्षमा 6 महिनामा हामीले 63 करोड 91 लाख 60 हजार रुपियाँको 5,728 मेट्रिक टन लसुन विदेशमा ल्याइएको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार छ। यही गति रहे वर्षभरिमा 1 अर्ब रुपियाँभन्दा बढीको लसुन आयात गर्नेछौँ। कोरोना भाइरसका कारण चीनबाट लसुन नआउँदा मूल्य आकाशिएको हो। अहिले यसको बजार मूल्य सरदर 650 रुपियाँ प्रति किलो पुगेको छ, जबकि 20 दिनअघि यसको मूल्य 630 रुपियाँ थियो। गत आवा 75-76मा 83 करोड 30 लाख मूल्यको 9,277 मेट्रिक टन लसुन आयात भएको थियो। हामीले त्यही अवधिमा 15 लाख मूल्य बराबरको 18 मेट्रिक टन निर्यात गरेका थियौँ। कृषिजन्य उत्पादनमा मुलुकको परनिर्भरताको पराकाष्ठा लसुनले झल्क्याउँछ। राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका अनुसार हरेक वर्ष ठूलो परिमाणमा लसुन चीन, भारत र अन्य मुलुकबाट आयात हुन्छ। सबैभन्दा बढी चीनबाट हुन्छ। केन्द्रका प्रमुख डाक्टर कमल गैरेका अनुसार नेपालमा करिब 60,000 मेट्रिक टन लसुनको माग छ। स्वदेशमा 50,177 मेट्रिक टन हेक्टरमा करिब 50,000 मेट्रिक टन हाराहारीमा स्वदेशी र चिनिया जातको लसुन उत्पादन हुन्छ। अपुग 10,000 मेट्रिक टन लसुन आयात भएको तथ्याङ्क छ। गैरेले भने कृषिजन्य वस्तुतर्फ ससाना उत्पादनमा ध्यान दिन नसक्दा आयातका नाममा व्यापार घाटा बढेको हो। शिवपुरी राष्ट्रिय निकुञ्जको 216 रोपनी जग्गा पनि यति समूहले कौडीको भावमा कब्जा गरेको खुलेको नयाँ पत्रिका दैनिकमा समाचार छ। राष्ट्रिय निकुञ्जको जग्गा कुनै पनि व्यापारिक प्रयोजनलाई दिन नमिल्ने कानुनी व्यवस्था विपरीत सो जग्गा यति वर्ल्ड्स इन्भेस्टमेन्ट प्रणालीले लिजमा लिएको छ। तत्कालीन लप्सीफेदी गाविसमा पर्ने जङ्गल सामुदायिक वन भएकाले सरकारले 20 वर्ष अगाडि अमेरिकी नागरिक जेफ्री एस क्रेन र जे एन्ड्रयू क्रेनको स्वामित्वमा रहेको नेपाल वर्ल्ड लाइफ डेभलपमेन्ट कम्पनी प्रणालीलाई लिजमा दिएको थियो। सो कम्पनीले सामुदायिक वनमा रुख हुर्काउने, बाघ पाल्ने र इको टुरिज्म प्रबन्धन गर्ने प्रतिबद्धतासहित 5 भदौ 2057मा सरकारसँग सम्झौता गरेको थियो। 216 रोपनी जग्गाको भाडा वार्षिक जम्मा 6,600 तोकिएको थियो र हरेक वर्ष 10%ले वृद्धि हुने सम्झौता थियो। यो हिसाबले सो कम्पनीले 2058मा 7,260, 2060मा 15,562 र 69मा 20,713 रुपियाँ भाडा तिरेको थियो। सरकारले पाउने रकम यति नै हो। तत्कालीन गाविस अध्यक्ष रत्न लामाले भने, हाम्रो सामुदायिक वन भएकाले गाविसलाई वार्षिक 1 लाख रुपैयाँ दिने सहमति भएको थियो र केही वर्ष पैसा पनि दिएको हो, पछि दिएकै छैन। चैत्र 2073मा सो सामुदायिक वन शिवपुरी राष्ट्रिय निकुञ्जमा समेटियो। निकुञ्जको जग्गा व्यावसायिक प्रयोजनमा निजी क्षेत्रलाई दिन नमिल्ने कानुन भएकाले कम्पनीले सरकारसँगको पुरानो सम्झौता जोगाउन अप्ठ्यारो भयो। त्यही बेला वर्तमान सरकार गठन भयो। यो सरकार गठन भएको 4 महिनाभित्रै असार 2075मा अमेरिकी नागरिकले सो कम्पनी यतिलाई जिम्मा लगाए र निकुञ्जले जग्गा यतिमा पकड जमायो। गैरकानुनी रूपमा हालसम्म 11 अर्ब रुपैयाँ विदेशी लगानी भित्रिएको तथ्याङ्क सरकारले फेला पारेको आजको कान्तिपुर दैनिकमा समाचार छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव दिनेश भट्टराईको नेतृत्वमा गठित समितिले सन् 27 कम्पनीले कानुनी प्रक्रिया पूरा नगरी 9,85,91,349 अमेरिकी डलर विदेशी लगानी एफडिआई ल्याएको भेटाएको हो। यो रकम हालको विनिमय दर अनुसार 11 अर्ब 23 करोड 94 लाख 13,700 रुपियाँ हुन आउँछ। खासमा हामीले उद्योग विभागबाट विदेशी लगानी स्वीकृति हुनुपर्नेको प्रत्यक्ष लगानीको विवरण माग्दै सूचना जारी गरेका थियौँ, अध्ययन कार्यमा संलग्न एक अधिकारीले भने। तर स्रोत नखुलेको र उद्योगमा विदेशी लगानी स्वीकृत गर्ने प्रणालीको विकास भएपछि पनि गैरकानुनी रूपमा लगानी ल्याइएका निवेदन प्राप्त भएका छन्। विदेशी लगानी स्वीकृतिको कानुनी र संस्थागत संरचना बन्नु पूर्वको समयमा भित्रिएको लगानी सङ्कलन गर्ने र त्यसको लेखाङ्कन गर्ने मनसायले अध्ययन गर्न समितिलाई जिम्मा दिएको थियो। कञ्चनपुर भीमदत्त नगरपालिका उल्लाट खामकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या अनुसन्धानको क्रममा बर्खास्त र निलम्बनमा परेका प्रहरी अधिकारीहरूमाथिको कारबाही फुकुवा हुने सम्भावना बढेको नागरिक दैनिकमा समाचार छ। प्रहरी प्रधान कार्यालयले निर्मला पन्त हत्या सम्बन्धी विभिन्न प्रतिवेदन अध्ययन गरी पुनरावलोकन समितिले दिएको प्रतिवेदनका आधारमा कारबाही फुकुवाको सम्भावना बढेको हो। प्रधान कार्यालयले माघ 19 गते गठन गरेको समितिले दिएको प्रतिवेदनमा अनुसन्धानमा संलग्न प्रहरी अधिकृतको कमजोरी नभएको र त्यति बेलाका एआइजी धिरु बस्यातले तयार पारेको प्रतिवेदन त्रुटिपूर्ण भएको औँलाएपछि बर्खास्त र निलम्बनमा परेको प्रहरी अधिकारीलाई राहत मिलेको छ। बस्यातको समितिले दिएको प्रतिवेदनको आधारमा कञ्चनपुर जिल्लाका तत्कालीन प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट, प्रहरी निरीक्षक जगदीश भट्ट बर्खास्तमा परेका थिए। केन्द्रीय अनुसन्धान ब्युरोका कार्यरत डीएसपी अङ्गुर जीसी, प्रहरी निरीक्षक एकिन्द्र खड्का, ज्ञानबहादुर सेठी, हवलदार चाँदनी साउद लगायतका निलम्बनमा परेका थिए। उच्च अदालत पाटनले गृहमन्त्री रामबहादुर थापाका भाइ नरेश कुमार थापालाई थुनामा राख्न आदेश दिएको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार छ। थापा विरुद्धको आपराधिक लाभ र सङ्गठनिक अपराध मुद्दामा जिल्ला अदालत काठमाडौँको आदेश उल्टाउँदै उच्च अदालतका मुख्य न्यायाधीश नहकुल सुवेदी र श्रीमण कुमार गौतमको संयुक्त इजलासले थापालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश भएको हो। फिरौती उठाउने गिरोहसँगको मिलीभगतमा व्यवसायीलाई धम्काएर रकम असुलेको अभियोगसहित थापा लगायतका व्यक्ति पक्राउ गरी मुद्दा चलाएको थियो। काठमाडौँ अदालतका न्यायाधीश मेदिनी प्रसाद पौडेलको इजलासले उनलाई गत असोज 1मा 1 लाख रुपैयाँ धरोटीमा छाड्न आदेश दिएको थियो। थापासहितका 6 जनाले थुनामा रहेका विवादास्पद उपयुक्त समीर मानसिंह बस्नेतसँग मिलेर व्यवसायीबाट रकम असुलेको अभियोग थियो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन हत्याका एक अभियुक्त समीर मानसिंहले जेलबाटै चलाएको असुलीसँग जोडेर प्रहरीले पक्राउ गरेको थियो। गौचनको 2074 असोज 23मा नयाँ बानेश्वरको शान्तिनगर ठुलो खरिबोट नजिक दिउँसै हत्या भएको थियो। ठेकेदारहरूलाई धम्काएर पैसा मागेको उजुरी गृह मन्त्रालय हुँदै प्रहरीसम्म पुगेपछि प्रहरीको विशेष ब्युरोले पवन खड्का र सुरेन नगरकोटीलाई पक्राउ गरेपछि दुवैले थापालाई पोलेका थिए। नखु कारागारमा राखिएका समीर मानसिंहले जेलभित्रबाट फिरौती धन्दा चलाएपछि मुस्ताङ कारागार सारिएको थियो। जिल्ला अदालतले अन्य 5 जनालाई पूर्वपक्षका लागि थुनामा पठाए पनि थापालाई न्यून धरोटीमा मुक्त गरेपछि हिरासतमै राखेर पूर्वपक्ष गर्नुपर्ने मागसहित सरकारी वकिलको कार्यालय उच्च अदालत पुगेको हो। चीनमा रहेका नेपालीलाई ल्याउन 3 फागुनमा नेपाल वायुसेवा निगमको वाइड बडी जहाज त्यसतर्फ पठाइने भएको आजको नयाँ पत्रिका दैनिकमा समाचार छ। एयरबस 330-200 सिरिजको 274 सिटे जहाज चीनको वुहान पठाउने तय भएको हो। मन्त्री परिषदको सोमबारको बैठकले नेपाली नागरिक उद्धार गर्ने आवश्यक सबै प्रक्रिया थाल्न परराष्ट्र, स्वास्थ्य, पर्यटन र रक्षा मन्त्रालयले निर्देशन दिएको छ। परराष्ट्रले नेपाल स्थित चिनिया दूतावास मार्फत चीन सरकारलाई आगामी 15 फेब्रुअरीमा 13 फागुनमा आफ्ना नागरिक उद्धार गर्न चाहेको जानकारी गराएको छ। चीनस्थित नेपाली दूतावासलाई पनि परराष्ट्रले अत्यावश्यक तयारी गर्न निर्देशन दिएको छ। पर्यटन मन्त्रालयले नेपाल वायुसेवा निगमलाई जहाज तयारी अवस्थामा राख्न निर्देशन दिइसकेको छ। 3 फागुनमा चीन जान तयार रहनु भनेर पर्यटन मन्त्रालयबाट निर्देशन आएको छ। निगमकी प्रवक्ता अर्चना खड्काले भनिन्, वुहानबाट ल्याउने 180 नेपालीको सूची निगमलाई आइसकेको छ। 3 क्याप्टेन र 3 पाइलटसहितको क्रू टोलीसहितको जहाज चीन जानेछ। जहाजमा सेना र नेपाल प्रहरीका 2 चिकित्सक, 2 नर्ससहितको स्वास्थ्यकर्मीहरूको टोली हुनेछ। उनीहरूको नाम गोप्य राखिएको छ। क्रू तथा डाक्टर विश्व स्वास्थ्य सङ्गठन WHO ले तय गरेको पोसाक लगाएर त्यसतर्फ जानेछन्, प्रवक्ता खड्काले भनेकी छन्।